नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आउन करिब 2 साता मात्रै बाँकी छ। असोज 28 गतेदेखि गण्डकी प्रदेशमा हुने प्रतियोगितामा केही खेलका लागि पूर्वाधार नै छैनन्। भएका कतिपय पूर्वाधार तथा मैदान पनि तयारी अवस्थामा छैनन्। आयोजक राष्ट्रिय खेलकुद परिषदले बजेट निकासा नगरिदिँदा पूर्वाधार निर्माणको कामले तीव्रता पाउन सकेको छैन।
पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौर स्थित गोस्ते खेल मैदानमा महिला र पुरुष फुटबल खेलाउने तयारी छ। तर फुटबल खेलाउन मैदान भए पनि चेन्जिङ रुमदेखि शौचालयसम्म छैन। राष्ट्रिय खेलकुद परिषदले मैदान मर्मतका लागि 10 लाख रुपैयाँ छुट्याए पनि दिएको छैन।
बजेट विनियोजन हुने भन्ने आश्वासन सुनेका छौँ, तर अहिलेसम्म त्यस्तो हार्ड क्यास चाहिँ हामीले प्राप्त गरेका छैनौँ। अहिले हाम्रो तहबाट नै जनस्तरबाट हामीसँग भएको र समितिसँग केही रहेको रकमले अहिले दुबो गोडमेल तथा यो टर्फको स्तरोन्नतिमा लागेका छौँ।
त्यसैगरी पोखराकै भण्डारडिगमा महिला र पुरुष रग्बी खेलाउने भने पनि पूर्वाधार छैन।
रग्बी पोलहरूको सेटअप गर्ने काम, त्यसलाई जमाउने, जुन चाहिँ फुटबलको पोस्ट छ त्यसलाई रिप्लेस गरेर त्यसलाई पनि रिमुभेबल बनाउने र रग्बी पोस्टलाई पनि रिमुभेबल बनाउने तरिकाले हामीहरूले तयारी गरिरहेका छौँ।
छवटै कोर्टमा प्रतियोगिता खेलाउने योजना रहेको टेनिस कोर्टको लागि सुर्की, नेट, चुना आवश्यक पर्छ। ब्याडमिन्टन हलको समस्या पनि उस्तै छ। हलबाट पानी चुहिने मात्र होइन, उज्यालोको उचित व्यवस्थापन पनि भएको छैन। महिला क्रिकेटका लागि क्रिकेट मैदान आउटफिल्ड पूर्ण रूपमा बनाइएको छैन। गल्फ खेलका लागि हिमालयन गल्फ कोर्समा खेलाइने भने पनि अहिलेसम्म मैदान बुक गरिएको छैन। भारत्तोलन, आर्चरी, फेन्सिङ, स्विमिङ लगायतका धेरै खेलका पूर्वाधार निर्माण तथा मर्मत सम्भार भएका छैनन्। राखेपले बजेट विनियोजन र समन्वय नगरेको गुनासो सङ्घहरूको छ।
प्रतियोगिता गर्दै गर्दा अब रेफ्री व्यवस्थापन के भइरहेको छ, खेलाडीलाई कहाँ कसरी राखिएको छ भनेको त्यो हामीलाई पनि थाहा छैन। हाम्रो जुन काशी जिल्ला फुटबल सङ्घका हाम्रो साथीहरूलाई ल आउनुहोस् भनेर बोलाउने मैले आधिकारिकता केही पनि पाएको छैन। त्यस अर्थमा पनि सम्बन्धित सङ्घहरूलाई, जिल्लामा रहेका सङ्घहरूलाई समन्वय नभएको हो कि।
राखेपाले भने नयाँ आर्थिक वर्षको सुरुवात भएकाले केही समस्या भए पनि अब भुक्तानी नरोकिने दाबी गरेको छ।
राष्ट्रिय खेलकुद प्रतियोगिता गर्नका लागि खेल स्थल निर्माणका लागि आवश्यक बजेट नेपाल सरकार अर्थ मन्त्रालयबाट प्राप्त भइसकेको छ र जे जति कामहरू अहिले अनगोइङ गइरहेको छ यसको भुक्तानीका निमित्त कुनै पनि समस्या छैन।
प्रतियोगितामा समावेश 36 मध्ये अधिकांश खेल पोखरामा हुँदैछन्। प्रदेशमा 39 वर्षपछि हुन लागेको प्रतियोगिताबाट नयाँ खेल पूर्वाधार थपिने अपेक्षा थियो, तर प्रतियोगिता लक्षित कुनै पनि नयाँ खेल पूर्वाधार नबन्दा खेलप्रेमी निराश देखिन्छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।